है। यसरी बोक्ने काठ, हामी अहिले काठ सङ्कलन। झोता बजार। ल दोस्रो दिनको बसाइ हाम्रो यहाँ स्वागत छ है सबैजनालाई। म यहाँ सुतिरहेको छु बेडमै, सब टोलीहरू गइसके, कोही यहाँ सुतिरहेको छ एकजना, एक उहाँ कहाँ त गफ लागे पर हामी यस्तो यस्तै छ है त। बिहानको 9 बजिसकेको रहेछ त यार, 9:15। भात पनि 8 बजे खाएको आज त। बाहिर मतदान बनाउने प्रक्रिया भइरहेको छ क्या हो, एकछिनमा सुरु हुन्छ अब। बाहिर झैलुवा। के छ टोलीको अवस्था? एउटा मुक्तक जाओस् न त अब्बै बाहा है।
जाओस् न त।
माथि पकाइट त भित्र पुर्याइ यहाँ मतपेटिका पनि आइसक्यो है त। हामीले उहाँ राखिसकेका छौँ भित्र, यहाँ पछाडि टक्क लाएर भोलि म यसकै सुरक्षामा यहाँ हेर्नुपर्ने मैले। यसरी ल त्यही हो केटा हो, मतपेटिका सब आइसक्यो। हाम्रो मतदान अधिकृत सर अनि सही साहब सब आइसक्नु भयो बाहिरतिर, म भित्र।
आमिनी बिमालाई कहाँ ढुकेर
आज त थाहा बागाजी पनि खानामा होला, साँझको डिनरको लागि रेडी। ल
थाहा पायो भने त कुन थाहा पायो?
तलमा हो घर त, बगाडा हो नि को असल म्यादी भएपछि कहिले यिनीको घर कहाँ हुने ब्याजीहरूको?
हाम्रो चाहिँ
9-20।
6 9-20।
मेरो केदार सिंह कति हो?
केदार सिंह कति होइन?
केदार सिंह 8। यो थला राजा 4मा पुग्यो।
सक्छ त चुनाव गराउन?
एकदम मजाले।
मजाले। ल त्यसो भयो भात खाने आज। मेसमा यहाँ भात पाकिरहेको छ है आजको खाना फर्स्ट दिन। के छ खाना पाक्दैछ? हामी टोटल कतिजना रे? 28 जनाको लागि यो तरकारी, हरियो मिर्च, प्याज, अरू अरू थुप्रै छ यहाँ। आलु पनि छ होला यहाँ, बन्दा छ यहाँ आलु। दाल के को हो? ल ठिक छ। कुकम्यानहरू चाहिँ यही हो आजको हाम्रो टोलीको, देखाइसकेँ मैले। यहाँ ड्युटीमा पनि छन् हाम्रा नयाँ ब्याजी। कहाँ? ए हलदार साहब नयाँ यहाँ।
सल्युट मार त। हेलो बहिनी, यहाँ हेर।
स्वागत छ तपाईँलाई।
ल अहिले आँखा देखिएन है।
नयाँ ब्लगमा। मोड मोड मोडमा घुम्ती घुम्तीमा बचाउ है। हाम्रो मतदान हुने स्थल यही हो है। मतदान निर्माण हुन्छ यहाँ एकछिनपछि।
छोराछोरी कोही कहाँ कोही कहाँ भएपछि।
वरिपरि घुमेर आज यहाँ स्कुलतिर। टावर त यहीँ ल्याएको त 4G त चल्छ पिलिली। बनाउनु पर्यो नि होइन?
न त कसरी हाल्ने त?
बोकिरहेछ एउटाले, मैले पुगाएर आइसकेँ। फिल्ड त ठुलै होइन, सजिलो हुन्छ यहाँ लाइन लगाउन।
तपाईँको ड्युटी यता है?
मेरो यहीँ होला सायद।
त्यही त, फेरि अनुभव वाला पऱ्यो फेरि।
टक्क हामी एक्सपिरियन्सवाला हो नि।
नयाँलाई त गाह्रो हुन्छ त गेट सम्हाल्न, ल खोल्नै आउँदैन।
सजिलो भइहाल्छ। खतरा त यार डाँडो त उपत्यका होइन, यहाँ चाहिँ हो के भन्दान्। वरिपरिको भ्यू मतदान स्थलको लागि है यो रेडी काठ सङ्कलन।
काठ सङ्कलनमै छौँ हामी है। तरी बोक्ने काठ हामी अहिले काठ सङ्कलन भइसकेपछि देखाउँछौँ डेमो। मतदान स्थल पुरा भइसकेपछि पनि। छिटो आइज, छिटो छिटो काम गर्न, गर भनिया काम गर्ने, नगर भनिया काम नगर्ने। माथि टावरमा जान लागेको छ टोली। अब कहाँ कहाँ देखिन्छ है त अब बझाङको ठाउँ, त्यहाँबाट हेर्न जाउँ कस्तो रहेछ त। अब कहाँ कहाँ देखिन्छ है त्यहाँबाट, अब हेरौँ।
अब सर्वदलीय बैठक भने टावरमा
पुग्न लाग्यो अब।
ल है गाइज, हामी पनि छौँ यहाँ।
यस्तो उकालो त बाटो छ। ओहो हो हो, देखियो त। कहाँ हो यो? पुरै ड्रोनबाट हेरे जस्तो। ऊ यहाँनिर हाम्रो स्कुल ल, ऊ यो स्कुलमा है बुथ। घुम्न जाउँ, टिकटक बनाऊ। छिटो हिट। लिसो गाड्डा छ अब जङ्गल रे लिसो। डाँडामै पुगियो ल। झोता बजार हेरौँ अब। झोता बजार एक बुथ यहाँ रहेछ यो। ओहो त्रास त ठाउँ त।
यहाँ त डेन्जर रहेछ त।
मोटिया बडा जग्गा छ यहाँ रे। ओहो हो भ्यू खतरा छ त यार भ्यू त। उता झोता बजार, पाण्डव होटेल सब बझाङ देखिन्छ यहाँबाट। कहाँ कहाँ हो हेर अब पुरो ठाउँको नाउँ कहाँ हो ठाउँ यो। झोता बजार पनि हेरियो डाँडाबाट। जाउँ जाउँ जाउँ, यति हेरौँ जाउँ। त भयङ्कर ठाउँ छ त यार यहाँबाट त देखिने बझाङको सबै ठाउँ। चलो कति हेर्दै हो त, सब देखिल्याउ बझाङको। उयो ढोडिया खेत, यो ढोडिया खेत योलाई।
सबै ठाउँ देखिने बझाङ यहाँ माथि पनि देखाउँछ केदारसिंहको लास्ट।
कहाँ हो यहाँ म केदार यता यो मा कहाँ हो यो राखेको?
लास्ट।
यो यहाँ गाउँ
यो चाहिँ भलाने साइड हो। त्यो जाँफ्री चाहिँ पल्तिर गयो है त।
परम त रकैलो त्यो पारीको, त्यहाँ मुखतिर जाँफ्री हो यस्ता ठाउँ।
अनि यो चाहिँ
त्यो पुरा रुखन पुरा पुरामा भलाने कहाँ त्यहाँ मुखतिर भलाने पुरा डाँडाबाट बेड हालेको त होइन, पर्रीको डाँडो त्यहाँ परतिर म जाँफ्री, यहाँतिर भलाने।
त्यो जहाँ रोड देखिन्छ किन चाहिँ टुबा टुबा
टुबामी रोड देखिरहेको होइन, त्यो जाँफ्रीको वल्लो फालो
भलाने फालो पऱ्यो।
लाछ ल बुथ खाल्टो खनिरहेको छ न टोलीले।
हात खतम भइसक्यो।
ल टोलीले खाल्टो खन्ला गन्तीले है, खाल्टो खन।
2 3
किन काट्नु पर्यो भने यार यो
1 2 3 1।
ल माटो फाल्ला ल। 1 2 3 1।
त्यही भएर यस्तोमा त हान्नु हो क्या भाइ।
खनौ खनौ गन्तीले फालो भने माटो बाहिर।
2 3
1
1 1।
अब निर्माण भइसकेपछि कस्तो देखिन्छ है त। डोरी हालियो ल आज यहाँ मतदान केन्द्रमा। पुरुष महिला अपाङ्ग उहाँ क केन्द्र यो, ख केन्द्र उता, क र ख ट्याक्क यो महिला पुरुष अपाङ्ग यो ट्याक्क लगाएर मतदान स्थल पनि फाइनल्ली निर्माण भइसकेको छ है त। यो चाहिँ क, उतापट्टि चाहिँ ख। हाम्रो यहाँ ल के के हो भनिदिनुहोस् त, यो कसरी इन्ट्री हुने, कसरी मत हाल्ने, भोट हाल्ने, यो बताइदिनु पर्यो क केन्द्रमा।
के को बारेमा भन्नुभयो? ल, क केन्द्रको लागि हाम्रो यो पुरुष साथीहरूको लागि चाहिँ यो लाइन हो होइन, पुरुष साथीहरूको लागि, यो महिला साथीहरूको लागि, अनि यो लाइन चाहिँ यो वृद्ध अपाङ्ग अनि अशक्तहरूको लागि,
हजुर हजुर, अपाङ्गको लागि हो कि यहाँ बस्न सक्नुहुन्छ है अपाङ्ग वृद्ध आमा बुवाहरूले।
यो अपाङ्गहरूको लागि, यो बस्नको लागि, उभिन नसक्नेहरूको लागि चाहिँ यताबाट गयो होइन।
अनि यहाँबाट जाने, यहाँबाट टक्क यसरी
यताबाट गएपछि
टक्क सेक्युरिटीमा म हुन्छु है त। यसरी यहाँ उभिएको
टक्क आएर
यसरी जाने टक्क एक एक पालै पालो।
होइन उता टक्क उहाँ पत्र लिने, त्यसपछि लगाउने, त्यसपछि मतपेटिकामा।
यहाँ नाम हेर्ने, यहाँ नामावलीमा नाम छ कि छैन हेर्ने, अनि मसी लगाएर अगाडि बढ्ने, यहाँबाट मतपत्र माग्ने, त्यही त होला। टक्क यहाँ अनि साइन खाने गराएर यहाँभित्र छ्याप्पै भोट मतपत्रमा छाप हान्ने। यहाँबाट कहाँ हो मतपेटिका? यहाँ त हो,
मतपेटिका त्यो कुर्चीमा
यतामा मतपेटिका हुन्छ, भित्र खसाल्ने, फेरि अर्को यहाँ प्रत्यक्षको यो होइन सर,
त्यो प्रत्यक्ष, अनि यहाँबाट लिने अब समानुपातिक, यहाँबाट मतपत्र दिएपछि यहाँ जाने,
समानुपातिक यहाँ, फेरि यहाँभित्र छिर्ने, यहाँबाट छाप हानिसकेपछि यहाँ यतापट्टि यसरी यहाँ जाने, यहाँ भोट हाल्ने कोप्पीमा ढ्याम्म, त्यसपछि फोल्डिङ गरेर यहाँ मतपेटिका हुन्छ, यहाँभित्र हालेर सुई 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 यताबाट बाहिर जाने, घर गएर भात खाने।
पछाडिबाट घुमेर हो त आफूले पनि यहाँबाट हो, यहाँ मत हाल्ने भन्नुहोस्, त्यहाँबाट घुमेर
हाम्रो मतदान अधिकृत सर हुनुहुन्छ यहाँ। सर कस्तो हुन्छ त भोलि मतदान?
एकदम शान्तिपूर्वक तरिकाले, एकदम एकदम शान्तिपूर्वक तरिकाले हुन्छ।
ढुक्क भएर आउनु होला।
एकदम शान्तिपूर्वक तरिकाले हुन्छ।
ल सर, हाम्रा सेक्युरिटी साथीभाइहरू पनि यहीँ छन्, निर्वाचन प्रहरीहरू।
ल ल है साथीहरू,
ल त्यही हो, अरू त केही होइन। निष्पक्ष निर्भय, कसैको डर नमानेर आउने यहाँ भोट हाल्न,
ल यहाँ ल त फोटो हान्नु, आँखा सुकिआयो हान्नु।
त्यही हो त। भोट हाल्न आऊ दुईजना आऊ,
ल यता हाम्रो नाम हेऱ्यौँ, पत्र लियौँ,
यहाँ भोट हाल्ने छाप,
त्यो भोट हाल्ने ट्याप्पै गरिदियो। त्यसपछि यहाँ गयौँ,
मत हाल्यो पेटीमा,
त्यो मत खसालिदियो।
फेरि अर्को समानुपातिक
फेरि यहाँ समानुपातिकको यो पत्र लिएर हामी यता हिँड्यौँ।
यहाँ पनि छाप हान्यो, यहाँ मत पेटिकाभित्र हाल्यो। ल सर बाहिर जानुहोस् है, घर उताबाट ऊ सिधै तल राम्रोसँग जानु होला।
कताबाट जाने
यहाँ फेरि आयो भने यहाँ भाँडा भाँचिदिन्छु।
भयो।